अब तपाईहरुले बैंकमा 6000 पैसा रेडी गरेर राख्नुहोस् है, किनभने यो महिनाभित्रमा नै 4 कम्पनीको आइपिओ त्यसैगरी 2 कम्पनीको एफपिओ खुल्दैछ, जसमा तपाईहरुले मात्र 6000 रुपैयाँ लगानी गरेर 70,000 भन्दा बढी कमाउन सक्नुहुनेछ। कुन कम्पनीको आइपिओ एफपिओ खुल्दैछ, कहिलेदेखि खुल्दैछ, कहिलेदेखि भर्न मिल्छ र कति किताको लागि खुलेको सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। आइपिओ खुलाउने कम्पनीहरूको लिस्टमा पहिलो कम्पनी रहेको छ प्योर इनर्जी लिमिटेड। यस कम्पनीले धितोपत्र बोर्डबाट टोटल 16 लाख किता सेयरको आइपिओ खुलाउने अनुमति पाएको छ भने प्रति किताको मूल्य भनेको 100 रुपैयाँ हुनेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रको लागि र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुलाउँदैछ। वैदेशिक क्षेत्रको लागि 1,44,000 किता सेयर छुट्याएको छ भने त्यसैगरी स्थानीय क्षेत्रको लागि 1,60,000 किता सेयर छुट्याएको छ। यही फागुन 20 गतेदेखि 5 गतेसम्मको लागि यस कम्पनीको पहिलो चरणको आइपिओ खुल्दैछ, जसमा वैदेशिक रोजगार क्षेत्रमा रहनुभएको नेपालीहरूले भर्न मिल्छ, त्यसैगरी स्थानीय क्षेत्रमा रहेकोले पनि भर्न मिल्नेछ। र यो पहिलो चरण सकिएपछि दोस्रो चरण हुन्छ, जसमा चाहिँ हामी सबै जेनरल पब्लिकले भर्न मिल्नेछ। जब पहिलो चरणको बाँडफाँड हुन्छ त्यसको 1-2 हप्तापछि मात्रै सबै पब्लिकको लागि खुल्नेछ। त्यसको अपडेटहरू म दिँदै जानेछु, फलो गर्दै गर्नुहोला। त्यसैगरी एफपिओ खुलाउने अर्को कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले टोटल 51,252.5 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ र प्रति किताको मूल्य भनेको 100 रुपैयाँ नै रहेको छ। यो कम्पनीको सेयर अलरेडी नेप्सेमा कारोबार भइरहेको छ र अहिले रिसेन्ट प्राइस हेर्दाखेरि प्रति किताको 37,000 भन्दा बढी रहेको छ। यसको मतलब तपाईहरुले यो कम्पनीको 10 किता मात्रै पार्नुभयो भने परिसकेर सुरुमा बेच्नु बित्तिकै तपाईहरुले 37,000 कमाउनुहुनेछ। 1000 रुपैयाँको लगानी हुन्छ 10 कितामा र त्यो बेच्दाखेरि 37,000 भन्दा बढी हुन्छ, अथवा त्यति बेलाको रेट कति छ त्यही अनुसारले हुन्छ। अब 40,000 पनि हुनसक्छ अथवा 30,000 पनि हुनसक्छ। थोरै घट्यो भने 30,000 अथवा बढ्यो भने 40,000, 50,000 जति पनि हुनसक्छ। अहिलेको समयमा यो कम्पनीको प्राइस बढी नै रहेको छ र जति बढ्यो त्यति हामीलाई फाइदा हुने हो। तर यस कम्पनीको आइपिओ कहिले खुल्दैछ त्यसको अफिसियल अपडेट चाहिँ आएको छैन, तर यसको पनि अपडेटहरू दिँदै जाने नै छु। धितोपत्र बोर्डबाट अनुमति पाइसकेको भएर यो कम्पनीको एफपिओ हामीले अब छिटै नै भर्न पाइनेछ। र आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेड। यस कम्पनीले वैदेशिक रोजगार क्षेत्रको लागि खुलाइसकेको छ र आज बाँडफाँड पनि भइसकेको छ। अबको लगभग 1.5 हप्ता अथवा 2 हप्तापछि हामी सबै पब्लिकले पनि यो भर्न मिल्नेछ र अफिसियल डेटहरू एनाउन्स अब छिटै नै गर्नेछ, त्यसको अपडेटहरू दिने नै छु। यस कम्पनीले टोटल 18 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 10% वैदेशिक क्षेत्रको लागि, 3% कम्पनी कर्मचारीको लागि र त्यसैगरी 5% भने सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 14,76,000 किता सेयर भने जेनरल पब्लिकको लागि खुलाइनेछ। त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स। यस कम्पनीले पहिलो चरणको लागि वैदेशिक रोजगार क्षेत्रको लागि पहिला नै खुलाइसकेको छ, बाँडफाँड पनि भइसकेको छ र अब जेनरल पब्लिकको लागि सबैले भर्न मिल्ने चाहिँ यही फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म खुल्नेछ। र वैदेशिक क्षेत्रदेखि लिएर स्थानीय क्षेत्र सबै छुट्याइसकेर बाँकी रहेको 18,45,000 किता भने जेनरल पब्लिकको लागि छुट्याएको छ र प्रति किताको मूल्य भनेको 100 रुपैयाँ नै हुनेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ Nepal micro insurance company limited. यस कम्पनीले फागुन 11 गतेदेखि 15 गतेसम्मको लागि आइपिओ खुलाइसकेको छ। अझै पनि 3 दिन बाँकी रहेको छ। यो 3 दिनको अवधिभरिमा यो आइपिओ भरिसक्नुहोला। 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएकोमा सबै क्षेत्रको लागि छुट्याएर 18,45,000 किता भने जेनरल पब्लिकको लागि खुलाइरहेको छ र प्रति किताको मूल्य भनेको 100 रुपैयाँ रहेको छ। 10 किताभन्दा धेरै चाहिँ नभर्नुहोला। यति बेला खुलिरहेको छ, अहिले पनि भर्न मिल्छ, जतिखेर पनि तपाईले यो 15 गतेसम्ममा भर्न मिल्छ। त्यसैगरी एफपिओ खुलाउने अर्को कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले टोटल 1,95,773 किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ। प्रति किताको मूल्य भनेको 100 रुपैयाँ नै रहेको छ। यो कम्पनीको एफपिओ भनेको यही फागुन 18 गतेदेखि 21 गतेसम्मको लागि खुल्नेछ। यो अवधिभरिमा तपाईहरुले यो एफपिओ भरिसक्नुपर्ने हुन्छ। पर्ने चान्स एकदम कम छ, तर पनि हामीले यसबाट राम्रो फाइदा लिन सकिन्छ। यस कम्पनीको सेयर अलरेडी नेप्सेमा कारोबार भइरहेको छ। अहिले करेन्ट रेट हेर्दाखेरि 1070 रुपैयाँ रहेको छ। यानि कि हामीले यो एफपिओ पर्न बित्तिकै बेच्दाखेरि 10 किता बेच्दाखेरि हामीले 10,000 भन्दा माथि हामीले पाइनेछ। त्यति बेला कारोबार गर्दाखेरि अब त्यति बेलाको प्राइस कति छ त्यही अनुसारले हुन्छ नै, तर पनि 10,000, 9,000, 11,000 यसकै बीचमा चाहिँ हामीले यस कम्पनीको सेयर बेच्न सकिनेछ। यति नै हामीले फाइदा लिन सकिन्छ 1000 रुपैयाँको लगानी गरेर। यो 6वटा कम्पनीको एफपिओ भनेको यही महिना खुल्नेछ र नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ भने अहिले खुलिरहेको छ र यो सबै 6वटा कम्पनीको आइपिओ एफपिओ भर्नको लागि हामीलाई मात्र 6000 रुपियाँ चाहिन्छ। तर 6000 लगानी गरेर सबै आइपिओ एफपिओ पर्यो भने त 70,000 भन्दा बढी हुन्छ, अथवा एक दुईवटा पर्यो भने पनि राम्रै फाइदा हुन्छ तपाईहरुलाई। त्यही भएर यो सबै आइपिओ भर्नलाई नभुल्नुहोला, नछुटाउनुहोला। र दुई कम्पनीको आइपिओ चाहिँ कहिले खुल्छ त्यसको डेट म बिस्तारै अपडेटहरू दिँदै जाने नै छु। हामीलाई फलो गर्दै गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला सबै अपडेटहरू एकदम छिटो थाहा पाउनको लागि।